Hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरू सबैलाई। आज चाहिँ हामी गिफुकेन आएको तेस्रो दिन। हिजो पानी परेर बाहिर निस्किन सकिएनौँ हामी है, अब पाइएन। अब आज चाहिँ दुईजना मात्रै, एकजना हाम्रो काकु चाहिँ अब आज काम रहेछ काकुको, काकु चाहिँ काममा जानुभयो होइन। अनि काकु चाहिँ काममा गएर चाहिँ हामी चाहिँ यसो दुईजना चाहिँ अब आज चाहिँ ओन्सेन, गेरो ओन्सेन भनेको फेमस नै रहेछ, जापानमा फेमस रहेछ, गेरो ओन्सेन भनेको फेमस रहेछ।
जापानको फेमस।
अनि हाम्रो काकु चाहिँ अब काममा जानुभएको छ, 5 बजे आउँछु म जसरी नै भन्नुभएको छ काकुले होइन। अनि त्यही भएर चाहिँ हामी दुईजना चाहिँ अब ओन्सेन जाऊँ पहिला, अनि ओन्सेन गएर चाहिँ त्यता घुमौँ, अनि काकु पनि आउनुहुन्छ, अनि त्यो पछि घुमौँला भनेर चाहिँ बस कुरेर बसेको है। बसै अब यस्तै छ ताल,
अलपत्र पार्ला जस्तो छ। अहिलेसम्म आएकै छैन, कुर्दा कुर्दै खुट्टा दुखिसक्यो।
बसले अल्पत्र पार्ला जस्तो छ बसले। खै टाइम त भयो, आउँदैन आएन, ठिकै छ, अब एकछिनमा आउला होइन, आउनु त आउँछ। अनि त्यहाँपछि समस्या छ कि हेर्ने, ऐनाबाट बस्या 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 है। ठिकै छ त, ल हेरौँ त आज है।
बस आउँदैछ, एकैछिन बसतिर उ गरौँ न, ब्याक क्यामेरा गर न,
तेस्रो दिन गिफुकेनको तेस्रो दिनको यात्रा हेरौँ कस्तो हुन्छ आज है।
क्यामेरा ब्याक।
यो चाहिँ बस प्रतीक्षालय है, यो चाहिँ बस वेट गर्ने टक्कै यहाँ वेट गरियो, धेरै वेट गरियो, खै बस आउँदा पनि आएन है। अब सुन त, अब बसको टाइम हुँदा पनि यता हेर, बसको टाइम हुँदा पनि बस आएन है, यसको बारेमा चाहिँ तिमी के भन्न चाहन्छौ? यता हेर न है।
हजुर, म बस हेर्दैछु कि।
ए बाबा, बस म हेर्छु नि ल त। ए बाबा यता हेर, मास्क खोल, मास्क खोल, मास्क खोल न ल। मास्क खोलेर चाहिँ के भन्न चाहन्छौ तिमी?
अब जापान अब टोकियोतिर सहरतिर त अब सानो रुल हुनुहुन्छ कि रुलहरू चाहिँ यसो मामुरो गर्छ, टक्क टाइममा आउँछ, एक मिनट नै ढिला हुन्न, ढिला भयो भने माफी माग्छ। तर गाउँतिर चाहिँ अब 14:52 भनेको भन्नु 2 बजेर 52 मिनटको हो खासमा। अब यहाँ 3 बजिसक्दा पनि आएको छैन, के भन्नु त यो अवस्थामा? अलि रुलहरू फलो नगर्ने रहेछ कि क्या हो भन्ने मेरो भनाइ छ।
के छ मुद्दा हालिदिनु त
के गर्नु पर्ला अब टोकियोतिर गएर है त।
है त, त्यो अब प्रोसेस चालौँ है त है। ठ्याक्कै बस आयो अब है, अब बस आयो के गर्ने ल। अब हामी बसमा यात्रा गर्दैछौँ है, हेरौँ अब कस्तो हुन्छ। हामी चाहिँ यहाँ गेरो ओन्सेन आइपुग्यो है, भर्खर बसबाट झरियो। बसबाट झरेर चाहिँ अब कता हो खोज्दैछौँ, ठाउँ खोज्दैछौँ होइन त्यसो सर।
हजुर,
अब त जानु पऱ्यो, अब ओन्सेन चट्ट तातो बाफ लिन पऱ्यो है।
जानु पर्यो, लिनु पर्यो।
एउटा कुरो चाहिँ है, अब गाउँतिर है, जापानको यो गाउँतिर आएर चाहिँ गाउँमा चाहिँ सबै भनौँ न हाम्रै नेपालको जस्तै ठ्याक्कै हो कि यो पहाडहरू हाम्रो नेपालको पहाडहरू हुन्छ नि, ठ्याक्कै यो नेपालको पहाड जस्तै हो, सेम हो होइन। फरक कति पनि छैन है। यहाँको फरक भनेको अब नियम कानुनहरू भने फरक धेरै छ, हाम्रो नेपाल र यहाँको धेरै फरक छ होइन। अरू चाहिँ यो डाँडा काँडा होइन, अब खोला नालाहरू भयो यताउता होइन, सबै सेम के।
हरियाली
तपाईँको यो हावापानी सबै एउटै हो, फरक कति फरक छैन है। अब यहाँको फरक भनेको त्यही अब नियम कानुनहरू राम्रो छ होइन जोशीजी?
हो नि त नि।
केही छ भन्नु तपाईँले भन्नुपर्ने के छ, तपाईँलाई कस्तो लाग्यो के लाग्यो होइन, जापानको गाउँ कस्तो रहेछ के रहेछ, ल तपाईँको तर्फबाट भनिदिनु त। अलि यता आउनुहोस्।
जापानको गाउँतिर खासै फरक चाहिँ त्यति फरक त छैन, नेपालको जस्तै हरियो डाँडा काँडाहरू छ।
हजुर।
फरक भनेको अब त्यही सेवा सुविधाहरू मात्रै फरक छ होइन।
हजुर।
यताको रुलहरू भयो अनि पाउने सुविधाहरू धेरै फरक छ। फरक भनेको त्यही त हो नि, अरू खासै फरक त छैन।
त्यही त।
त्यही हो भन्दै म बिदा लिन्छु, धन्यवाद।
के छ, हामी उतापट्टि जानुपर्ने हो र होइन? यतै होला है।
हाम्रो यो के लेखाएको छ माथि? ओन्सेन यतै त होला है।
गेरो है, welcome to गेरो रे। हामी चाहिँ एकछिन है, एकछिन त्यो माथि अगाडितिर यसो घुमेर आयौँ है। अब घुमेर चाहिँ अब ओन्सेन बस्न जाने भनेर चाहिँ अब जाँदैछौँ हामी। जाऊँ हिँड आउनु। यता अगाडि चाहिँ कता हो, स्टेसन नजिकतिर चाहिँ इन्फर्मेसन सेन्टर छ अरे, त्यहाँ गएर चाहिँ यसो सोध्नु पऱ्यो कहाँ छ के छ है। अनि त्यहाँबाट चाहिँ ओन्सेन तातो पानीमा कति हुन्छ ओन्सेन। अब खास ओन्सेन तातो पानीमा त्यसरी बस्ने भनेको सायद अब त्यस्तै होला, शरीरलाई अब अलि हलुका हुने अथवा रोग व्याधहरू केही हराउने त्यस्तो के होला होइन, तर थाहा छैन मलाई। अब गएर उता गएर चाहिँ अब त्यहाँ पनि सोध्छु म होइन, खास किन बस्छ यो तातो पानीमा किन बस्छ भनेर सोध्छु।
सर, पछाडिको भ्यू देखाए राम्रो हुन्छ कि?
हजुर, पछाडिको ठिकै छ, देखिरहेछ।
पछाडिको भ्यू
अनि त्यही भएर चाहिँ अब त्यहाँ गएर पनि सोध्छु किन जापानिजहरू अब ओन्सेन बस्छ होइन, यसरी चाहिँ किन हो भनेर चाहिँ एकचोटि सोध्छु के भन्छ है। सायद अब त्यही नै होला, शरीरको रोग व्याधहरू हराउने अथवा अलिक कम हुने अथवा त्यस्तै होइन, शरीरलाई हलुका हुने, फ्रेस हुने, रिफ्रेस हुने, अब त्यस्तै केही होला होइन जस्तो लाग्छ।
फ्रेस हुने सर, रिफ्रेसमेन्ट हुने सर, त्यो
अब एकचोटि गएर सोध्छु अनि के भन्छ हेरौँ। तातो पानीमा डुबुल्की हान्न पर्छ होला तातो पानीमा।
डुबुल्की मार्नु सर।
राम्रो रहेछ है गेरो, गिफु केनको गेरो ओन्सेन भन्ने ठाउँ है, राम्रो रहेछ। मान्छे पर्यटक एरिया नै रहेछ है यसो।
यसो मिल्यो भने, टाइम मिल्यो भने समय मिलाएर टक्क पारेर आउनु होला है त।
एकचोटि त्यही त, अब जापानमा हुने साथीहरूलाई चाहिँ है यो चाहिँ यहाँ चाहिँ अब एकचोटि आएर घुम्दा चाहिँ हुन्छ गेरो है, ताकायामा राम्रो रहेछ। अब ओन्सेन यहाँको अघि नै भने होइन, अब ओन्सेन एकदम फेमस रहेछ है, जापानभरि टप 10 भित्र भनौँ न, टप 10 भित्र पर्ने रहेछ। अब ओन्सेन त म पनि अब बसेको छैन है, अब पहिलोचोटि हो यो होइन, अब कस्तो हुन्छ हेरौँ।
म त बसेको छु सर, हजुर दुईचोटि बसेको छु सर म।
हो, म त छैन है, अब बसेको छैन, अब आज एकचोटि बसौँ। किनकि अब यहाँ कसो भन्दाखेरि अब यो अलिकति यो फेमस ठाउँमा आएर चाहिँ होइन, त्यसको ओन्सेनकै लागि फेमस हो नि त यो ठाउँ होइन।
त्यो स्टेसन पनि देखाइदिनु सर, गेरो टक्क पारेर।
ल है, यो गेरो स्टेसन। तर हामी उता क्रस गर्नुपर्छ होला त्यो इन्फर्मेसन सेन्टर उता हो, यहाँबाट छिरौँ न।
अँ सर,
ल है, गेरो जापानमा हुने साथीहरू चाहिँ आएर यसो आफ्नो टाइम छुट्टीको बेलामा चाहिँ यसो माइन्ड फ्रेस गर्नको लागि आउँदा हुन्छ है होइन। हो, त्यही नै हो। अरू के छ ल गणेश प्रसाद जोशीको तर्फबाट चाहिँ के छ?
मेरो तर्फबाट पनि त्यही हो सर, तपाईँले भने जस्तै।
हजुर
अब नेपालबाट आउनु त सम्भव छैन, नेपालको डाँडाकाँडा नै ठिक छ, हरियाली त्यहाँ पनि राम्रै हुन्छ।
हजुर हजुर हजुर।
अब जापानमा हुनेलाई चाहिँ अब नेपालको याद आयो भने नेपालको सम्झनामा यसो डाँडाकाँडा हरियाली हेर्नु मन लाग्यो।
भनौँ न अब टोकियोतिर बस्ने साथीहरूलाई चाहिँ अब जतिखेर पनि अब त्यही टोकियोतिर बिदा भयो, टोकियोतिर घुम्ने यताउता भन्दा पनि यसो हल्का गाउँतिर छिरेर चाहिँ होइन, हल्का माइन्ड फ्रेस गराउँदा चाहिँ हुन्छ है।
त्यही जुत्तो अरबाइतो हानेर बस्नुभन्दा कहिलेकाहीँ यसो बिदा मिलाएर 2-3 दिन फ्रेस पनि भइन्छ,
त्यही त।
घुम्दा आउँदा हुन्छ।
कहाँ हो त खै यार इन्फर्मेसन सेन्टर भन्दै थियो काकुले। इन्फर्मेसन सेन्टर हामी चाहिँ यहीँ अब यो टुरिस्ट इन्फर्मेसन है। यहाँ चाहिँ आयो हामी। अब यहाँ चाहिँ अब सोधेर अब कता छ, के छ, कस्तो हो, के हो भनेर चाहिँ हल्का जानकारी लिन्छौँ यहाँबाट। अनि हामी लाग्छौँ ओन्सेनतर्फ। ओन्सेन बस्न चाहिँ लाग्छौँ हामी यहाँबाट चाहिँ। हामी चाहिँ है त्यहाँ इन्फर्मेसन सेन्टरबाट इन्फर्मेसन लिएर निस्क्यौँ है। अब चाहिँ हल्का टाढा रहेछ, अब जाँदैछौँ। अब त्यही हो, ओन्सेन चाहिँ अब किन ओन्सेन बस्छ भन्दा त्यही तातो पानीमा अब रिल्याक्स गर्न है। अनि यो अलिअलि ढाडहरू दुखेको भनौँ न, दुखेको ठाउँमा चाहिँ हल्का के हो, राम्रो हुन्छ अलिकति भनौँ न, दुख्दैन तातो पानीमा बस्यो भने।
राम्रो हुने।
अब त्यो सबै थाहा छँदैछ होइन। त्यही रिल्याक्स गर्ने, यताउता हल्का फ्रेस हुने, त्यही नै हो। अब आज जोशी सर पनि फ्रेस हुने अरे, अनि त्यही भएर लिएर जाँदैछु होइन।
गएर पहुँच गर्नु।
अब सरले आज फ्रेस बनाएर अलि जतिखेर चाहिँ अस्तिबाट के अरे मलाई टेन्सन छ टेन्सन छ भन्दै थियो अब त्यहाँबाट तातो तातो पानीमा जडम कि जडम चोबालेर दुई चार ताल चोबालेर निकाल्छु मैले जोशीलाई, अनि त्यहाँबाट ठिक हुन्छ है त। ल हामी चाहिँ अब उताबाट चाहिँ यहाँ आइसक्यौँ है। यो रहेछ है ओन्सेन। ए हामी चाहिँ अब यहाँ है, यो चाहिँ रहेछ ओन्सेन तातो पानी बस्ने घर। अनि यहाँ रहेछ। अब यहाँ गएर चाहिँ अब ओन्सेन बस्ने, अब कति सकिन्छ 1 घन्टा 1.5 घन्टा है बसेर अनि फ्रेस भएर अनि त्यहाँबाट निस्किने। ल जोशी सर, त्यहाँ जानुभन्दा अगाडि केही भन्ने हो कि तातो पानीको?
हजुर, त्यस्तो अहिले भन्नुपर्ने केही छैन सर, अघि सबै व्याख्या वर्णन गरिसक्नुभयो तपाईँले, त्यही भएर अब केही नहोला,
हजुर, अब गएर तातो पानीमा डुबली।
बस्ने डुबुल्की मार्ने मात्र हो
ल ओके छ त है, ल छिरौँ है त है।
है त।
ल त ओके छ त, ल ल अब छिरेर निस्किन्छ हामी अब एकछिनमा, 1-1.5 घन्टापछि।
त्यसो
फाइनल्ली है हामी ओन्सेन बसेर निस्कियौँ है। अनि ठिकै हुँदो रहेछ मेरो पहिलोचोटिको अनुभव है। अब तातो पानीमा सर फ्रेस हुने। जापानमा हुनेहरूले चाहिँ अब एकचोटि आउँदा भनौँ न, एकचोटि जाँदा हुन्छ, जो जाँदा भए पनि होइन, हो कि होइन? एकचोटि चाहिँ जाँदा हुन्छ, एउटा एक्सपिरियन्स लिँदा हुन्छ होइन। अब सबै ओन्सेन भन्छ अब, तर जान सक्ने मान्छेहरू चाहिँ जाँदा फरक नपर्ला, त्यही नै भन्छु। त्यही हो, खासै फरक देखिनँ। अब मैले पहिलोचोटि गएको हो, अब ठिकै लाग्यो। अब आजको गिफु केनको तेस्रो दिन पनि
समाप्तिको घोषणा गर्दै
यही समाप्त हुन्छ है। अब फेरि भोलि
चौथो दिन लिएर आउन
चौथो दिनमा अब कस्तो हुन्छ के हुन्छ फेरि आउँला। ल आजलाई यति नै। राजालाई भन्नुपर्ने केही छ?
केही छैन, केही पनि छैन खासै त्यस्तो, त्यही भने जस्तै हो।
केही छ होला।
अब ठिकै छ नि त, अब यसो कहिले बिदा मिलाएर घुम्दा हुन्छ, जहाँ पनि घुम्न मिलिहाल्यो भने फ्रेस होला।
एकचोटि नजाने मान्छेलाई चाहिँ एकचोटि जाँदा हुन्छ भन्छु म पनि है, होइन?
त्यही हो।
एकचोटि जाँदा कस्तो रहेछ के रहेछ भन्ने आफूलाई थाहा हुन्छ, त्यही हो। अरू कुराहरू गएपछि नै थाहा हुन्छ होइन। मैले उतस गरेको, मैले एक्सपिरियन्स गरेको र अब तपाईँहरू जाँदा एकचोटि जाँदा हुन्छ। ल अब
त्यसो गरी।
ओत्सकारेसामा देश त।